हामीसँग समसामयिक विषयमा कुराकानीको लागि चिरपरिचित व्यक्तित्व तारा बराल हुनुहुन्छ। हामी पछिल्लो समसामयिक देशको विषयमा उहाँसँग विश्लेषणात्मक रूपमा यो भिडियोलाई अगाडि बढाउनेछौँ। तपाईँ भिडियो पुरा हेरेर आफ्नो विचार राख्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र जुन जुन च्यानलबाट हेर्दै हुनुहुन्छ सेयर पनि गर्नुहोला। दिदी नमस्ते, तपाईँको दौडधुप व्यस्तता केमा छ अहिले पछिल्लो
धन्यवाद। सबै अन्यायमा परेका व्यक्तिहरू अनि अलिअलि भित्री राजनीतिमा पनि छ।
राजनीतिमा? के तपाईँ चुनाव उठ्दै हुनुहुन्छ?
होइन, यो हिन्दू राष्ट्र राजतन्त्र अभियानको त्यही हिँड्दा हिँड्दै यहाँ तयारी गर्दा गर्दै दुर्गा प्रसाईले माथिबाट हस्तक्षेप गरेर एक दुई दिनलाई त्यता स्थगित गरेको भने।
अच्छा, दुर्गा प्रसाईको प्रसङ्ग उठिहाल्यो। के दुर्गा प्रसाईजी त अहिले मेची महाकाली अभियान मार्फत धेरैको म विश्वास जित्दै हुनुहुन्छ नि, के भन्नुहुन्छ विषयमा?
विश्वास जित्दाखेरि मैले के गर्नुपर्छ र शुभकामना दिन्छु।
शुभकामना राम्रो गर्नुभएको छ उहाँले। तपाईँ उहाँको समर्थक हो कि
त्यस्तो हो होइन, म समर्थक पनि होइन, विरोधी पनि होइन।
तटस्थ?
यो तरिकाले जुन तरिकाले अगाडिदेखि एउटा प्लानबद्ध तरिकाले ल्याइरहेको अभियानहरूलाई सबै हिजोका यो विषय झिक्ने व्यक्तिहरू कोही केही पनि होइनन्, म मात्रै यो विषयको सबै कुरा हुँ भनेर जुन तरिकाले हिँड्नु भएको छ, तर भित्री मनले एउटा इन्टेन्सन, बाहिरबाट के भन्दा माहौल बढ्छ अहिलेको जनताको भन्ने तरिकाले दुई धारे चरित्रले जुन प्रस्तुत सुरुमा हुनुभयो, त्यसको चाहिँ मैले विरोध गरेको, किनभने
खाने जात र देखाउने जात फरक फरक भन्न खोज्नु भएको?
अब अहिले त देखावटी रूपमा त पार्टीको सदस्यताबाट राजीनामा दिनुभयो अर्थात् पार्टीबाट निकाल्यो के भनेको छ, तर राष्ट्र ब्याङ्क कङ्गाल पार्ने, खोक्रो पार्ने, भयङ्कर भयङ्कर अर्बभन्दा बढी ऋण लिनेहरूको सपोर्टमा अर्ब अर्ब बढी ऋण लिने, हामीले चाहिँ 5 लाख पनि ऋण लिन नपाउने ब्याङ्कबाट, मैले 5 लाख ऋण खोज्दा पाइनँ।
हजुर।
हेर्नुहोस् कति पहल गरेँ मैले। म अनसन बसेको बेला मेरो चाहिँ लोन थियो ब्याङ्कमा, होम लोन, घरको लोन होइन, मेरो कमाइहरू केही पनि भएन, मैले 5 लाख मात्रै ऋण भयो भने म यति समय बसेको तिर्छु भन्दाखेरि मलाई त्यतिको धितो नभएर केही नभएर कहीँबाट मैले ऋण पाइनँ। 6 लाख के अरे 6 अर्बको धितो उहाँहरूको रहेछ होइन, के अब धितो बिना दिएको प्रचण्ड आफ्नो भएको बेला, केपी ओली आफ्नो भएको बेलामा बिना धितो ऋण लिने, अनि अर्ब अर्ब हुने व्यापारी जतिले चाहिँ ऋण तिर्दैनौँ भन्दै जाँदाखेरि त्यो त देशको ढुकुटीको पैसा होइन र, राष्ट्र ब्याङ्कको पैसा होइन र। हो त्यो व्यापारिक इन्टेन्सनले र सैद्धान्तिक इन्टेन्सनले हिँड्नु फरक हुन्छ कि। अब हाम्रो भनेको सैद्धान्तिक रूपमा राजतन्त्र र हिन्दू राष्ट्र चाहियो भनेर बेलादेखि नै अगाडिदेखि हामीले भनेको। अब उहाँलाई चाहिँ अहिले ल अति बढी यिनीहरूले त हिजो ऋण दिने बेला दिए, आज म तिर्दिनँ भनेको भित्रबाट सपोर्ट गरेनन्, यति भनेर धम्क्याउँदाखेरि मेरो ऋण मिना हुन्छ भने हुन्छ, हुँदैन भने मात्रै म त्यता जान्छु भन्दै भित्र एउटा संयन्त्र बनाउने, साथीभाइसँग एउटा सल्लाह गर्ने, बाहिर त्यो देखिने होइन। आज त उहाँले अब ठिक ठाउँमा त आउँदै हुनुहुन्छ। अहिले म त्यत्रो चिच्याएँ चिच्याएँ रविकाण्डभर चिच्याएँ, मैले बहुनागरिकता लागू गर भनेर अदालतमा चिच्याएँ, म गएर थुनिएँ होइन, विश्वमा भएका नेपालीलाई विदेशी बनाउन पाउँदैनस्, बहुनागरिकता लागू गर भनेर म जति को चिच्यायो अरे नेपालमा। अनि हिजो रविका क्षेत्रमा पुगेर त्यो पनि बोल्नु भएको छ उहाँले, भनेको यति अवसर लुट्नुहुन्छ नि उहाँले। म अस्ति चिच्याउँदा मलाई थुन्दा अदालतबाट रविलाई मुद्दा हराउँदाखेरि चुइक्क बोल्नु भएको थिएन नि त यो विषयमा होइन। भनेको अवसर लिँदै लिँदै कुन चाहिँ एजेन्डा बिक्छ भनेर हिँड्ने भन्दा पनि नि भित्रबाट मनै भित्रबाट यो कुरा सही हो है भनेर हिँड्ने सही सिद्धान्तवादी मान्छे हामीलाई नेतृत्व चाहिएको, अनि हामीले त्यो खालको काम गर्दै गरेको। अब त्यो भोलि समस्याको समाधान हुने बित्तिकै फेरि अन्त हडबडाउनु भयो भने अहिले ठुला ठुला व्यापारीहरूले अघि पनि मैले भने 1 अर्बभन्दा बढी ऋण हुनेहरूको भित्र अर्कै खाले संयन्त्र बनिरहेछ, उहाँ बाहिर देखाउने पात्र
उहाँले त गरिबको ऋण मिना गर्नुपर्छ नि भन्नुभएको छ नि, 20 लाखभन्दा कम ऋण भएको गरिबहरूको
धनीको मात्रै भनेर त पाउँदैन नि त,
गरिबको मिना हुनुपर्छ भन्नुहुन्छ।
धनीको ऋण भनेर त मिना गर भनेर त पाउँदैन नि त। तर इस्यु केबाट आयो भन्दा मलाई ब्याङ्कले पेल्यो भन्नेमै आयो नि। ब्याङ्कहरूलाई नियमनमा राख्नै पर्छ, ब्याङ्कहरू मनपरी भएको छ, तर त्यो उहाँले राजतन्त्र र हिन्दू राष्ट्रकै एजेन्डा लिएर हिँड्नुहुन्थ्यो भने यता चाहिँ यी राजेन्द्र लिङ्गदेनलाई गाली गर्नुभएको छ नि, पटक पटक गाली गर्नुभएको छ नि, मलाई चित्त दुखेको विषय त्यति हो। म लिङ्गदेनको पार्टीको मान्छे पनि होइन, रविलाई, लिङ्गदेनलाई, दुर्गा प्रसाईलाई भेटेको ठाउँमा गलत गऱ्यो है भनेर गाली गर्ने मान्छे मै बढी हुन्छु। रविलाई पनि सपोर्ट पनि गरेको, गाली पनि गर्छु नराम्रो गरेको ठाउँमा, रविको पार्टीको पनि होइन। तर राजेन्द्र लिङ्गदेनलाई तथा नाम गाली गर्दै हिँड्ने चाहिँ दुर्गा प्रसाईलाई अधिकार छँदै छैन। किन भन्दा यो एजेन्डाको र अहिलेको माहौल यतिका जनता बनाइदिएको राप्रपाले बनाइदिएको हो क्या नेपालमा, सिधै कुरा हो त्यो। अनि यति बनाइदियो उनीहरूले दुःख गरेर पार्टीभित्रबाट के गरेर हामी पनि लाग्यौँ होइन, हामी बाहिरबाट लाग्यौँ। अनि माहौल बनाएको ठाउँमा चाहिँ यसको त मै हो, त्यो लिङ्गदेन खराब हो, यो खत्तम हो भनेर चाहिँ व्यक्तिगत कुरा काट्दै हिँड्नु उहाँको नेतृत्वले चाहिँ त्यसरी देशै हाँक्ने तरिकाको जाँदैन। अब मैले ऊ झापामा राजा परिवारहरू जाँदाखेरि केही बदनाम होला है, असुरक्षा होला है भनेर बोलिदिएको थियो।
राजा भएको स्टेजबाट अब ए सिजोफेनिया भयो कि तारा बरालले यसो भनी उसो भनी भन्नुभयो अगाडि राजाहरू युवराज राखेर होइन। त्यो मैले भन्न खोजेको के थियो भने युवराजको बदनाम त गरेर पठाएँ नि त, सुरक्षा दिएनन्, राज परिवार हिँडिरहेछ। अहिले त्यो परिवार सिद्धियो भने सबै कुरा सिद्धिन्छ। उनीहरू प्लानमा पनि छन्, गणतन्त्रवादीहरू त्यो प्लानमा पनि छन्। दुर्गा प्रसाईले लगेर भिडभाडभित्र लगेर राज परिवार छोडिदिएको छ। स्टेजमा देखाउनु मात्रै ठुलो इन्टेन्सन देखियो, सुरक्षाको इन्टेन्सन देखिएन। भनेको त्यो कार्यक्रममा असुरक्षाको कारणले गर्दा आज युवराजको बदनाम गर्ने ठाउँमा त पुर्यायो नि। मैले यही हुन्छ भनेको हो नि त, यही हुन्छ है भनेको मैले। अनि अब मैले ल्याउनु थियो ल्याएँ, अब अहिले जताततै ती बुद्ध रहन्छन्, अब नगर है भनेको छ युवराजलाई भनेको, अब नगर है भनेको छ, ठिक ठाउँमा आउलान्। उहाँको भित्रबाट मनभित्र के बोक्नु भएको छ, यो परिवारको बदनाम गरिदिन्छु, अन्त्य गरिदिन्छु भनेर भित्रभित्रबाट सोच्ने, बाहिर बाहिरबाट चाहिँ यो मुखमा राम राम बगलीमा सुरा गर्छन् नि, भन्छन् नि, हो त्यसो चाहिँ नगरिदिनुहोस्। उहाँको कारणले केही कुछ हामीले चाहेको राज परिवारको बदनामै मात्रै भयो, केही घटना घट्यो भने त सबैको आस्थाको धरोहर सिद्धिन्छ नि त। त्यही भएर अलिकति राम्रो तरिकाको कार्यक्रममा सुरक्षा दह्रो भएको ठाउँमा, स्तरयुक्त ठाउँमा मात्रै प्रयोग गरौँ भनेको। राजा त कसैले लानै सकेनन्, निकाल्नै सकेनन् भन्ने खालको कुरा गर्नुभयो, नसक्ने होइन नि त। राजाले मानेका, दुर्गा प्रसाईलाई भन्दा मानेका अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, बराबर मानेका पनि होला, ल बढी दुर्गालाई नै मान्नुभएछ होला होइन, कमै माने पनि राजाले अरूले बोलाएको कार्यक्रममा पनि बारम्बार जानुहुन्छ। तर असुरक्षाको दृष्टिकोणले गर्दाखेरि इन्द्र जात्रामा यो नेवारी समुदायले यति धेरै राजा खोज्छ, सुरक्षा छैन भन्नुहुन्छ, डराउनुहुन्छ। उनीहरूले के भने लिखित गरेर पूर्ण सुरक्षा हाम्रो, कति रे 336 गाडी यताबाट आउँदैछन्, यति गाडी यताबाट आउँदैछन्, 1 लाखजना मान्छे छन् महाराज, अनि सुरक्षा त के झापाको प्रहरी सिँगै लागेको छ भनेर लगे भनेको छ क्या त्यो। अनि त्यस्तो गतिविधि भयो भनेको हल्का रूपमा लिने होइन नि, ल्याउन चाहनु भनेको चाहना सबैको हुन्छ, राजा जस्तो व्यक्तिलाई भेट्ने, ल्याउने, प्रस्तुत गर्ने चाहना सबैको हुन्छ, सकिन्छ पनि। हामी जत्तिकै व्यक्तिले पनि हामीलाई पनि त्यत्रो नकार्लान्, छिछि दूर दूर गर्लान् राजपरिवारले जस्तो हामीलाई पनि लाग्दैन।
तर दुर्गा प्रसादजीले भन्दा पहिला अरूले त ल्याउन सकेका थिएनन् नि।
तर उनीहरूको इज्जत र सुरक्षामा हामी संवेदनशील भइदिनुपर्छ भन्ने मान्यता हाम्रो हुन्छ, त्यसमा लापरवाही गरिदिनु हुँदैन। दुर्गा प्रसाईलाई म के भन्छु भने आजसम्म त हामीले लिएर हिँडेका सबै एजेन्डामा आइसक्नुभयो, उहाँ हामीलाई पछ्याउँदै पछ्याउँदै आइसक्नुभयो, त्यसका लागि धन्यवाद छ। तर तपाईँलाई खतरा पनि बढ्दैछ, कुनै न कुनै अर्को एउटा छत्रछाया बिना तपाईँ हिँड्नुभयो भने रवि लामिछानेकै गति पुर्याउँछन्। रवि लामिछाने त धेरै कुरामा सही हुनुहुन्छ उहाँभन्दा, तर त्यस्ता अवस्थामा अब तपाईँलाई पनि खतरा नजिकै आइपुगेको छ। म यहाँबाट उहाँलाई भन्न चाहन्छु, सम्पूर्ण हिन्दू राष्ट्रवादी राजतन्त्रवादी सबै एक ठाउँमा नभइकन तपाईँको अभियान चाहिँ गन्तव्यसम्म पुग्दैन पनि, विश्वासिलो छैन पनि। त्यही भएर तपाईँलाई चाहिएको हिन्दू राष्ट्र र राज संस्था हो भने आउनुहोस्, सल्लाह गरौँ। एउटा कोठाभित्र मिटिङ राख्न सक्नुभयो? हामी सुरुदेखि दुःख गरेका व्यक्तिहरूसँग छलफल सल्लाह चलाउन सक्नुभयो? भनेको यी कोही पनि होइनन्, यी कोही पनि होइनन् भन्ने आज झुल्केर यो घर बनाउने, यो दुःख गर्ने, यो सबै कुरा गरिदिने, यो वातावरण बनाइदिने मान्छेमा तपाईँ बाहिरबाट गुडुरु कुदेर आएर एउटा चोर जस्तो पसेर आएर यी कोही होइनन्, यहाँ त म बसेँ, यो कुर्सीमा म बसेँ भन्न त मिल्दैन नि। चित्त पनि धेरैको दुखे होला नि त। मलाई त कसैका कुर्सी केही पनि चाहिएको छैन, तर म सही कुरा के हो के भइरहेछ भनेर मूल्याङ्कन र विश्लेषण गर्ने मान्छे हो। मेरो कुनै टिम पनि छैन, तर उहाँले हिजोको यो एजेन्डाहरूको बागडोर सम्हालिरहेका व्यक्तिहरूलाई चाहिँ सल्लाहकार मानेर नै अगाडि बढ्नुपर्छ। उहाँ एउटा अलिकति कार्यकर्ताको लेभलमा बढ्नुपर्छ। अध्यक्ष नै भएर सर्वेसर्वा हुँदाखेरि चाहिँ यो एजेन्डा पार हुँदैन। उहाँको ब्याङ्कको ऋण कसैले तिर्दैलान्? मैले त सिधै सुने दिपेन्द्र कँडेल र उहाँको कुरा होइन, उतापट्टि यति देखाउने, राजाका टाउका देखाएर गणतन्त्रवादीलाई ऋणले थकाउने, अब राजतन्त्र ल्याइदिन्छौँ भन्ने, प्रचण्ड र ओलीहरूले हाम्रो ऋण तिर्दै भने ज्ञानेन्द्रको टाउको बोकेर नहिँड्ने भन्ने सल्लाह सुने नि त मैले। त्यही भएर म विरोधमा हिँडेको नि त सुरुदेखि, यस्तो नगरौँ है, यस्तो नगरौँ है भनेर। अब उहाँले अब राजीनामा दिएर क्लियरली यता आउनुहुन्छ भने त अरू राजावादी शक्तिसँग मिल्नु पर्यो नि। राजेन्द्र लिङ्गदेनमा दुश्मनी के त, के त दुश्मनी भनेको राजतन्त्र र हिन्दू राष्ट्रको माहौल सिद्ध्याइदिन हिँड्नुभयो नि त उहाँ। अहिले त त्यहाँ ब्याङ्कका ऋणीहरू त अहिले को छ र, को छैन र? हरेक घरका, हरेक बजारका, हरेक नगरपालिका घर जति लोनमा छन् होइन। नेपालका ब्याङ्कहरू सबै विदेशीका पैसा हो। कल कारखाना खोल्छु, उद्योग चलाउँछु भन्नु भने तपाईँले मरे पनि ऋण पाउनुहुन्न, होम लोनमा पाउनुहुन्छ। किन भन्दा विदेशीहरूले उनीहरूको पैसा अनुत्पादनशील क्षेत्रमा, अनप्रोडक्टिभ क्षेत्रमा मात्र लगानी गर्न चाहन्छन्। यहाँ प्रोडक्सन भयो भने उनीहरूको व्यापार घाटा लाग्छ, उनीहरूको व्यापारको पैसा हो। त्यही भएर घर बनाउनेमा त उत्पादन हुँदैन नि त। अनि यही घरभित्र हामीले करोड अर्काको विदेशी ऋण लिइदिएको हुन्छ। त्यही भएर होम लोनका लागि पैसा पाउने, उत्पादनशील औद्योगिक लोनका लागि पैसा नपाउने यो संयन्त्र अहिले बनिरहेछ। सबै बजारभरिका मान्छे होम लोनमा छन् अनि लोनबाट पीडित भएका छन् अनि आउँछन्। तर यो हिन्दू राष्ट्र र राजतन्त्रको एजेन्डा चाहिँ भोलि यो लोनको समस्या समाधान भयो भने त हराउँछ नि त है। लोन पीडित त सबै छन्, यो गणतन्त्रका पीडित हुन् सबैजना।
हजुर।
त्यो लोन
हुन्छ, अब अर्को विषयमा प्रवेश गरौँ। जस्तो काठमाडौँका मेयर बालेन शाहजीलाई पनि राजीनामाको माग गरियो, दबाब आयो भनेर पनि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
ए यो चाहिँ मैले स्ट्याटस देख्ने बित्तिकै यति मन रह्यो नि, ए दैव सतीले सरापेको पनि भन्थेँ कहिले कहिले, एउटा सतीको श्रापको पुराण लगाउँ भनेर पनि कुरा गरेको होइन, आत्मशान्ति त हुन्थ्यो होला, चित्त त बुझ्थ्यो होला भनेर। कोही पण्डित मिल्दैन, कुनै पण्डित मिल्दैन। यसको विधान छैन, यसको यस्तो हुनुपर्छ भन्छ आइपाले, त्यसले भने हुन्छ, मैले भनेको हुनुपर्छ भन्छन्। पण्डित जति खराब देशमा कोही पनि भएन हेर्नुहोस् है, कहीँ पनि काम हुँदैन। अब पार लाउन त भन्दा नि हुँदैन। अनि धेरै नरमाइलो लाग्यो। रवि अब त्यतिको मान्छे एउटा भ्रष्टाचारको नेटवर्किङ पुरानो त भङ्ग हुन्थ्यो कि भने त्यताबाट नि पल्टाइदिए। अब रविलाई फेरि यहाँ फाइल जिल्ला अदालतमा पुर्याएर सरकारी वकिलको कार्यालयमा पुर्याएर राखेका छन्। पासपोर्टको काण्ड अब निर्वाचन आउने बित्तिकै रवि अगाडि उम्मेदवार दर्ता गर्न गयो भने पासपोर्टको काण्ड मचाइदिइहाल्छन्, फेरि मुद्दा अगाडि बढाइहाल्छन्, केही गरेर दिँदैनन्। यिनीहरूलाई अरू केही होइन, नेपालका दुश्मनहरूलाई नेपाल बन्न नदिनु छ। एमाले, काङ्ग्रेस, माओवादी लगायत यी युवराज सफलहरू कसैलाई पनि नेपाल देश बन्न नदिनको लागि विदेशी एजेन्टको काम गरिरहेको।